नमस्कार, म नारायण सापकोटा। आज पनि भन्नाले हिजो कारोबार, पछिल्लो दिनको कारोबारमा 82 रुपियाँले बढ्यो जियुएफएल गोर्खाज फाइनान्सको सेयर मूल्य। यसको विगतमा पनि प्राइस बढ्दै आएको थियो। अब यसको चाहिँ कस्तो छ त प्राइस चार्ट हेरौँ, अनि प्राइस चार्टपछि अलिकति यसको फन्डामेन्टल कुरामा जाउँला। गोर्खाज फाइनान्सको चाहिँ प्राइस आज 905 रुपियाँ छ। जियुएफएलको यो चाहिँ कुनै केही नलगाइकनको चार्ट हो। यो भोल्युम यो विकलीमा परेछ, डेलीमा राखौँ। यसमा डेलीमा यस्तो देखिन्छ, यसको यसरी माथि गएर यो अलिकति कन्सल्टेट भएर अलिकति तल नै आयो। अनि यस्तो राम्रो क्यान्डल बनायो यसले चाहिँ। अनि भोल्युम पनि यसरी सपोर्ट गरेको छ। भोल्युम त हुन त यहाँदेखि नै यसको ब्रेकआउट भएको हो, तर पछिल्लो दिनमा यो क्यान्डल भन्दाखेरि यसले पनि सपोर्ट गर्यो। अनि आरएसआई फेरि यस्तो माथि पुगेर यो चाहिँ 85मा पुगेको आरएसआई चाहिँ 52मा आएर फेरि यो माथि अहिले 64 86 भनौँ न, 63 86मा छ। भन्नाले अब यो बुलिस पोजिसन लियो र आरएसआईले पनि भोल्युमले पनि बढ्दो क्यान्डललाई सपोर्ट गर्यो। अब प्राइस यहाँ पुगेर फर्केको, 946तिर पुगेर फर्केको, तल आएको, धेरै तल आएको त होइन, तर यो 800मा आएर फेरि यस्तो राम्रो क्यान्डल बनायो यसले। त्यसपछि यो म्याग्डी चाहिँ डेलीमा चाहिँ यो बेरिसनेस घट्दै गएको छ, तर बेरिसमै भएको यो म्याग्डीको हिस्टोग्रामले है यो लामो अवधि र छोटो अवधिको यो मुभिङ रेखाले चाहिँ त्यस्तो ऊ देखाएको छैन, अलिकति क्रस भएर तलतिर आएको, घट्न खोजेको हो कि भन्ने जस्तो गरेछ। तर यसले यो हिस्टोग्रामकोले चाहिँ यो रातो भनेको बेरिस हो, अनि बेरिसनेस चाहिँ घटेको यो चाहिँ व्हाइट रेड भएर देखाउँछ यसले। डेली क्यान्डलमा यो म्याग्डीले चाहिँ बुलिस देखाएको छैन, बेरिसनेस घटेको मात्र देखाएको छ। आरएसआई नि अब 60 नागेपछि बुलिसमै पोजिसन मान्नुपर्छ। अब यस्तो राम्रो क्यान्डल बनाएपछि, बढ्दै गएको स्टकलाई यस्तो राम्रो क्यान्डल बनाएपछि यसलाई बुलिस मान्नुपर्छ डेलीमा। अब विकलीमा चाहिँ यो म्याग्डी बुलिसै छ, यसको चाहिँ बेरिस भएकै छैन, यो बुलिसनेस घटेको थियो अघिल्लो हप्ता क्यान्डलमा, तर फेरि यसले बुलिसनेस चाहिँ देखायो। अनि आरएसआई पनि 75 85 85 भन्दाखेरि 75.85 भनेपछि 76 राम्रो बुलिस पोजिसनमा छ। अब यहीँबाट यसको भोल्युम विकलीमा बढेको हो होइन। अब अघिल्लो हप्ताको तुलनामा यसलाई घटेको अलिकति मान्न सकिन्छ, तर अब यसरी यहाँबाट ब्रेक भएको छ, यो भोल्युम ब्रेकआउट भएको हो। अब प्राइस पनि 1 2 3 4 5 6 7 7 हप्तामा यो 2 हप्ता चाहिँ यसले अब यसलाई अलिकति घट्यो र फेरि यस्तो राम्रो क्यान्डल यो 2 हप्ताकै क्यान्डललाई चाहिँ लगभग कभर गर्यो, एक दिन एउटा एक हप्ताकै मानौँ न यसलाई क्यान्डलले। त्यस कारण यो विकलीमा डेलीमा चाहिँ म्याग्डीले बुलिस देखाएको थिएन, अरू सबैले बुलिस देखाएको थिए, तर विकलीमा चाहिँ अझ राम्रो बुलिस देखायो यसले। अब विकलीमा यसको बोलिन्जर ब्यान्डलाई हेरौँ। यो बोलिन्जर ब्यान्डको यो विकलीमा चाहिँ अप्पर लाइनलाई छोएर बसेको छ भन्दा विकलीमा यो बुलिस भयो। अनि त्यसपछि अब यसलाई बोलिन्जर ब्यान्डको चाहिँ यो तल्लो ब्यान्डलाई आएर सपोर्ट बनाएर माथि गयो, डेली क्यान्डल चाहिँ यसरी गयो। अब यसरी वाक गरेको थियो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा यसरी वाक गरेर राम्रो बुलिस हुन्थ्यो, अनि यसलाई चाहिँ अलिकति यो चाहिँ तल आयो। अब फेरि माथिल्लो ब्यान्डमा पुगेन भने चाहिँ सेलरहरू बढ्छन्, तर फेरि यो माथिल्लो ब्यान्डलाई यसलाई छोयो भने फेरि बाहिरहरू बढ्ने हुन्छन्। यो टेक्निकल एनालाइसिसको हिसाबले चाहिँ अब यो त यसलाई सपोर्ट बनाएर गयो, त्यो जबकि यो मिड लाइनलाई यसले सपोर्ट बनाउनु पर्थ्यो, त्यो मिड लाइनभन्दा तल आयो, तल आएर फेरि माथि यसरी कति राम्रो क्यान्डल बनाएर माथि गएको छ। अब यसलाई विकलीमा बोलिन्जर ब्यान्डको पनि यसो छोएर बसेको देखिन्छ अप्पर ब्यान्डमा। बोलिन्जर ब्यान्ड पनि तिनवटा मुभिङ एभरेजलाई पनि राख्छु मैले। 10 डेको यो नि हरियो हो, 20 डेको निलो हो र 30 डेको येलो हो। अब तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि प्राइस छ र प्राइस यो तल घट्दाखेरि पनि विकलीमा है, यो विकलीमा चाहिँ यो 10 डे मुभिङ एभरेजलाई पनि छोएको छैन, जबकि यस्तो यो बुल फ्ल्याग बनाए जसरी 2 हप्ता यसो अलिकति प्राइस तल आयो र यो दुई हप्ताको प्राइसलाई चाहिँ एउटै क्यान्डलले कभर गरिदिएको छ। त्यस कारण यो फेरि पुलिस तिनटै मुभिङ एभरेज यसले चाहिँ 30 डे मुभिङ एभरेजलाई छोएर गएको रहेछ। यसरी कन्फर्म हुन्छ। किन अघि त्यो बोलिन्जर ब्यान्डको चाहिँ तल्लो ब्यान्डलाई छोयो भन्दाखेरि यसले 30 डे मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनायो। यो पटक अघिल्लो पटक चाहिँ यो 10 डे माथि माथि गयो, अनि 10 डेमा बसेर 10 डेबाट पनि तल आयो, 20 डेबाट पनि तल आयो, तर यसले 30 डेलाई मुभिङ एभरेजलाई यसले सपोर्ट बनायो। अब यो टेक्निकल एनालाइसिसका आधारमा ट्रेड गर्नेहरूले चाहिँ के गर्छन् भने अब यसले चाहिँ एकचोटि यो यहाँनिर पनि 30 डेलाई सपोर्ट बनाएको छ यसले, भनेपछि 30 डे मुभिङ एभरेज चाहिँ अब कुनै स्टकको यहाँनिर पनि 30 डेलाई नै सपोर्ट बनाएको छ भन्दाखेरि अब यो यसको चाहिँ सपोर्ट लेभल चाहिँ 30 डे मुभिङ एभरेज प्राइस घट्दाखेरिको सपोर्ट लेभल चाहिँ 30 डे मुभिङ एभरेज बनेको देखिन्छ। र आउने दिनमा पनि 30 डे मुभिङ एभरेजमा आएपछि प्राइस चाहिँ जस्तो अब यहाँ एकै दिन यहाँ तल आएपछि 30 डे मुभिङ एभरेजलाई छोएर माथितिर गएको छ भन्दाखेरि अब आउने दिनमा पनि यसले यो कुरो क्रम दोहोऱ्याउन सक्छ। यो कुरालाई चाहिँ टेक्निकली त्यसरी हेर्नुपर्ने हुन्छ। अब डेलीको यो भयो, विकलीको यो भयो, सबै हिसाबले एउटा चाहिँ डेलीमा चाहिँ म्याकडी चाहिँ अलिकति बेरिसै नेस घटेको मात्रै देखाउँछ डेलीमा, यसले म्याकडीले चाहिँ सपोर्ट गर्दैन डेलीमा बुलिस भनेर, नत्र अरू सबै विकलीमा चाहिँ फेरि बुलिस ग्रिन राम्रो देखाउँछ। है अघि हामीले हेरिहाल्यौँ, यस्तो देखाउँछ, यस्तो राम्रो देखाउँछ। अब यसको अलिकति डाटा एनालाइसिस गरौँ। यसको चाहिँ के छ त, अहिले 905 रुपियाँ प्राइस छ भने यसको पछिल्लो दिनको भोल्युम चाहिँ 1,10,000 लाख 2,12,626। अब भोल्युमले प्राइसलाई सपोर्ट गरेर बढ्दाखेरि सपोर्ट गर्यो भने हामीले अहिले क्यान्डलमा पनि हेऱ्यौँ, भोल्युमले सपोर्ट गरेको छ प्रायः बढ्दो प्राइसलाई, त्यस कारण प्राइस चाहिँ त्यो कन्टिन्युसन हुन्छ भोल्युमले सपोर्ट गरेपछि है भनिन्छ टेक्निकल एनालाइसिसमा। अनि यसको न्यूनतम प्राइस चाहिँ 454 रुपियाँ रहेछ 52 विकको, अनि 52 विक हाई चाहिँ 946 रहेछ। अब 946 52 विक हाई भएपछि अहिले 905मा छ, भनेपछि 52 विकको नजिक छ। र अनि बुलिस मार्केटमा स्टकमा चाहिँ के भनिन्छ भने तिमीले चाहिँ त्यो बुलिस स्टकको चाहिँ 52 विक हाई बनाएको स्टकमा चाहिँ बस्नुपर्छ बढेर कमाउनको लागि। त्यो प्राइस घटेको छ अनि घटेपछि किन्छु भनेर अनि घटेर बसेको स्टक किन्दाखेरि चाहिँ त्यसमा बायरहरू आउँदैन भनिन्छ। अब त्यो चाहिँ अब यो नेपालको मार्केट चाहिँ बुलिस मार्केट होइन। बुलिस मार्केटमा चाहिँ 52 विक हाई जुन स्टकले बनाउँछ त्यसमै बस्नुपर्छ। तर बियरिस मार्केट भयो भने त्यहाँ चाहिँ धेरै स्टक बुलिस हुन्छन्। अब बुलिस स्टकमा पनि त्यही नियम लागु हुन्छ। अब त्यो चाहिँ मैले चाहिँ फेरि यो कुनै कम्पनीको स्टक किन्नुहोस् बेच्नुहोस् भन्नको लागि मैले यो भिडियो बनाएको होइन। मैले तपाईँहरूलाई अनुरोध गर्नुपर्छ, यो चाहिँ एउटा इन्फर्म इन्भेस्टर हुनुपर्छ भन्नको लागि मात्रै भिडियो हो। कुनै कम्पनीको सेयर चाहिँ मैले बनाएको भिडियोमा आधारित भएर मात्रै नगर्नुहोला, पर्याप्त अध्ययन भयो भनेपछि मात्रै किनबेच गर्नुहोला। अब यो चाहिँ जियुएफएलको 161 रुपियाँ छ बुक भ्यालु, 905 रुपियाँ मार्केट प्राइस भनेको मार्केटले राम्रो प्राइस दिएको हो। यो सेकेन्ड क्वार्टर 80-81 को सेकेन्ड क्वार्टरमा आधारित डाटा हो यो, त्यही डाटालाई नै मैले यहाँ युज गरेको। 24% आम्दानी 24 रुपियाँ 33 पैसा, रिटर्न अन इक्विटी 14%, P ratio 37.20, PB ratio 5.62 यस्तो छ यसको। अब यसको अलिकति चुक्ता पुँजी र रिजर्भ चाहिँ यसको मैले पहिला नै गरेको थिएँ, पहिलाको भिडियो नै हेर्न सक्नुहुन्छ। यो डाटा त उही नै हुन्छ, यो मैले यही नै डाटा आएपछि नै गरेको हो। हजार 10,000 लाख 10 लाख करोड 10 करोड 86 करोड 79 लाख पेड क्यापिटल भएको कम्पनीको रिजर्भमा चाहिँ हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब रुपियाँ छ। यसको प्राइस बढ्नुको मेन कारणै यही हो, किनभने यसले चाहिँ रिटर्न चाहिँ राम्रो दिन्छ है। यो अझ अब भनौँ न, अब हजार हजार 10,000 लाख 10 लाख करोड 86 करोड 87 करोड मानौँ न यसलाई 79 लाखलाई होइन, 87 करोड पेडअप भएको क्यापिटल भएको कम्पनीको 1 अर्ब रुपियाँ चाहिँ रिजर्भमा छ भने त्यो सेयरमा त आकर्षण हुनु स्वाभाविक हुन्छ। अब यसपछि यसको नेट प्रफिटमा आउँ। सेकेन्ड क्वार्टरको नेट प्रफिटमा हजार 10,000 लाख 10 लाख करोड 10 करोड 12 करोड 16 लाख, फर्स्ट क्वार्टरको हजार 10,000 लाख 10 लाख करोड 6 करोड 16 लाख, लास्ट इयरको चाहिँ हजार 10,000 लाख 10 लाख करोड 10 करोड 15 करोड 67 लाख छ यसको। लास्ट इयर पनि यसको राम्रो प्रफिट छ। अब यसको नम्बर इपिएस 28 रुपियाँ सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा 28 रुपियाँ 43 पैसा, लास्ट इयर चाहिँ यसको 18 रुपियाँ थियो। बुक भ्यालु 161 रुपियाँ सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 167 रुपियाँ 72 पैसा भन्नाले 168 रुपियाँ र लास्ट इयर चाहिँ यसको 167 रुपियाँ थियो लास्ट इयरभरिको। रिटर्न अन इक्विटी सेकेन्ड क्वार्टरमा 17.39%, फर्स्ट क्वार्टर 16.95% र यसको लास्ट इयरको चाहिँ 10.77% रिटर्न अन इक्विटी थियो। यसको नन पर्फर्मिङ लोन चाहिँ 13.73% सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 9.89% र इयरली चाहिँ 10.47% यसको नन पर्फर्मिङ लोन थियो। कस्ट अफ फन्ड चाहिँ यसको 8.39% सेकेन्ड क्वार्टर, फर्स्ट क्वार्टर 9.11%, last year चाहिँ यसको 8.84% थियो। यी मेन इन्डिकेटरहरू भए। अब यसको प्राइसको कुरा अघि मैले गरिहालेँ। यसको अर्को उसबाट चेक गर्दाखेरि 1 10 100 हजार 10 लाख 10 लाख 46,79,937 किता यसको सेयर। पेड अप क्यापिटल त्यही 87 करोड 86 करोड 79 लाख, इपिएस 28 रुपियाँ 80-81को सेकेन्ड क्वार्टरको आधारमा, P ratio 3 to 32, PB ratio 6.92। अरू डाटाहरू पनि बेटा यिनीहरू पनि यहाँ उ गर्न सकिन्छ, मैले लम्ब्याएँ यसलाई। अब यसको पछिल्लो महिना जुन फागुनको यसको प्रफिटको कुरा यो नम्बर 2मा फाइनेन्स कम्पनीहरूमा नम्बर 2मा छ। यो चाहिँ यो डाटा सेकेन्ड नम्बरको 135.74 यो गोर्खाज फाइनेन्सको हो। त्यसपछि यसको 10 दिनको यो प्राइस मुभमेन्ट चाहिँ कस्तो छ भन्दा 82 रुपियाँले बढेको, 12 रुपियाँले बढेको, 29 रुपियाँले बढेको, 10 रुपियाँले बढेको, घटेको चाहिँ 9 रुपियाँले घटेको, 10 रुपियाँले घटेको, 15 रुपियाँले घटेको, 32 रुपियाँले, 36 रुपियाँले, 5 रुपियाँले यस्तो घटेको छ 10 दिनको यसको प्राइस मुभ। यसको स्ट्रक्चर, सेयर स्ट्रक्चर चाहिँ 60% प्रमोटर, 40% पब्लिक, 1 10 100 हजार 10 हजार लाख 10 लाख 34,71,974 किता पब्लिकमा छ। अब यसको यो चारखाल डेली बजार काठमाडौँ यसको अफिस भयो, फोन नम्बर भयो, यो यसको गोर्खाज फाइनेन्सको वेबसाइट भयो। अब यो यसको यति डाटाहरू चाहिँ मैले यहाँ अब तपाईँहरूले यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। र यो स्टक चाहिँ एउटा म्याक्डीले चाहिँ यसको डेली क्यान्डलमा चाहिँ म्याक्डीले बुलिस देखाएको छैन, विकलीमा चाहिँ ग्रिन भयो म्याक्डीको हिस्टोग्रामले, नत्र यो गोर्खाज फाइनान्स चाहिँ बुलिस स्टक छ। र अघि मैले भनिहालेँ, यसको अर्थ कुनै पनि आजसम्मको टेक्निकल एनालाइसिस गर्ने भनेको आजसम्मको अझ फन्डामेन्टल एनालाइसिस चाहिँ मेन कुरा हुन्छ। अझ यसको चुक्ता पुँजी र भन्दा रिजर्भमा बढी पैसा हुनु, भनौँ 79 करोडको कम्पनीको रिजर्भमा 1 अर्ब रुपियाँ, के अरे 87 करोड हजार 10 लाख 10 लाख करोड 10 करोड 86 करोड 79 लाखको कम्पनीको रिजर्भमा चाहिँ 1 अर्ब रुपियाँ हुनु, हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब र 1 अर्ब रुपियाँ हुनु चाहिँ यो धेरै राम्रो फन्डामेन्टल्ली राम्रो अवस्था हो। अब वितरण गर्ने नगर्ने, कहिले वितरण गर्छ गर्दैन त्यो अलग कुरा हो, किनभने वितरण जहिले कम्पनीको स्ट्रेन्थ राम्रो भएपछि वितरण जहिले गरे पनि नगरे पनि त्यो राम्रो नै हुन्छ। अब अलिकति नेप्सेको पनि हेरौँ, नेप्से के देखिन्छ। नेप्सेलाई चाहिँ अब यसलाई डेलीमा हेरौँ। डेलीमा हेर्दा तिनटै मुभिङ एभरेजभन्दा तल छ, 10, 20 र 30 डे मुभिङ एभरेजभन्दा तल। अब यसको यहाँनिर बनाएको सपोर्ट भन्दा पनि तल आयो। अब यो चाहिँ अब यही अर्को सपोर्टको चान्स चाहिँ यहाँनिर छ। अब यो बेरिस मोडमा 39 आरएसआई पनि अब यो 40तिर भएपछि बेरिसमा आएको मानिन्छ, यो 39मा आइसक्यो। म्याक्डी पनि यो रेडमै छ, यसको म्याक्डी यो डेलीमा तिनवटा मुभिङ एभरेज। अब विकलीमा राखेर हेर्दा यहीँदेखि तिनटै मुभिङ एभरेजसँगै प्राइस बसेको छ। विकलीमा आरएसआई अझै पनि 47 छ, भोल्युम घटेको छ। म्याक्डी विकलीमा पनि रेड छ, सानो झिनो भन्दाखेरि अब यो बेरिस मोडमा स्टक नेप्से चाहिँ बेरिस मोडमा छ। अब यसको अर्थ सबै बेरिस मार्केटमा सबै स्टक बेरिस हुन्छन् भन्ने चाहिँ हुँदैन। अब यसको यो बोलिन्जर ब्यान्डको तल्लो साइडमा यसरी आएर बसेको, यो पनि बेरिसनेस, बेरिस भएपछि चाहिँ यसरी हिँड्छ। अब यसको विकलीमा पनि बोलिन्जर ब्यान्डले यो मिड लाइनभन्दा तल आएको छ, बेरिस छ सबै हिसाबले। अब आरएसआई पनि 40, विकलीमा पनि 47 आइसक्यो होइन। अब भोल्युम पनि घटिरहेको छ, डेलीमा पनि क्रमशः घटिरहेको छ। अब हुन त अब कुन दिनदेखि बढ्न थाल्छ भन्न त सकिँदैन, तर के हुन्छ ट्रेन्ड भनेदेखि त्यो जबसम्म बढ्न राम्रोसँग थाल्दैन तबसम्म बायरहरू चाहिँ आउँदैन। अब यसरी भोल्युमले सपोर्ट गर्छ बढ्ने बेलामा, भोल्युम पनि बढेको हुन्छ। अब यहाँ भोल्युम पनि अलिकति बढ्न थालेको थियो, ब्रेकआउट त यहीँबाट गरेको भोल्युमले, तर प्राइस चाहिँ साइडवेमै भनौँ न। अब गत वर्ष 80को तुलनामा त अब मार्केट बढेको हो, नबढेको होइन। तर अब हाइड्रो पावरका केही ठुला कम्पनी र वाणिज्य ब्याङ्क र विकास ब्याङ्क जुन धेरै किता सेयर भएका कम्पनीहरूको चाहिँ सेयर मूल्य नबढेको हो। अरूको त भनौँ न अब हाइड्रो र ब्याङ्कहरूले नेपालको सेयर बजारको 70% करिब मार्क कब्जा गर्छ, त्यो सेक्टर चाहिँ बढेन। अरू लो क्याप चाहिँ अब लघुवित्त कम्पनी एक महिना अगाडिदेखि बुलिस देखियो। अब फाइनेन्स कम्पनीहरू बुलिस नै छन्, राष्ट्र ब्याङ्कको स्वीकृतिका फाइनेन्स कम्पनीहरू। अब विकास ब्याङ्कहरू ठुला विकास खास बुलिस छैन। विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरू त चरम, वाणिज्य ब्याङ्क त चरम बुलिस, चरम बियरिस भएको। विकास ब्याङ्कहरू पनि त्यस्तो बुलिस छैन, ठुलो क्यापका कम्पनीहरू। अझ अब फाइनेन्स कम्पनीहरू बुलिस भयो, hydro power company low cap bullish छ, माइक्रो फाइनेन्स बुलिस छ, इन्भेस्टमेन्ट कम्पनीहरू बुलिस छ। अब बियर मार्केट हो, किन भन्दाखेरि अब ठुलो क्यापका वाणिज्य ब्याङ्कहरू र ठुलो क्यापका भन्दा हाइड्रो पावर, विकास ब्याङ्क, वाणिज्य ब्याङ्कहरू बेरिस भएपछि मार्केट बेरिस छ। तर बेरिस मार्केटमा पनि बुलिस स्टकहरू छन्। अब त्यो चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। अब नत्र अब त्यो बेरिस स्टकमा मात्रै बसिरह्यो भने चाहिँ ट्रेडिङ गर्ने सर्ट टर्म ट्रेडिङमा चाहिँ छोटो अवधिमा चाहिँ कमाइ हुँदैन। तर लामो अवधिमा चाहिँ के हुन्छ भने त्यो जुन बुक भ्यालुभन्दा तल आएको छ सेयर, तिनीहरूको राम्रो कम्पनी छ भने ती होल्ड गर्नु चाहिँ फाइदाजनक हुन्छ। आज चाहिँ यो जियुएफएल गोर्खाज फाइनेन्सको टेक्निकल र फन्डामेन्टल एनालाइसिस, आज प्राइस चाहिँ यो उच्च दरले यसको बढेको भएर 82 रुपियाँले बढेको भएर मैले यसको एनालाइसिस गरेँ। तपाईँले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यहाँ अर्को जोइन भन्ने बटन दिएको छ, त्यसमा चाहिँ तपाईँको भन्दा पनि त्यो निःशुल्क सब्सक्रिप्सन चाहिँ तपाईँहरूले यो सुनिसकेपछि नछुटाइदिनु होला र लाइक बटन तपाईँहरूले थिच्ने, कमेन्ट गरिदिने गरेर यो मेहनतलाई चाहिँ त्यसको फी चाहिँ त्यसरी तिर्नु होला। मैले चाहिँ मेरो यो एउटा कम्पनीको अलिकति पुरा प्याकेजमा इन्फर्मेसन दिने प्रयास गरेको छु। अब तपाईँहरूलाई कति चित्त बुझ्छ। हस्, म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने छु। म नारायण सापकोटा बिदा दिनुहोस्। नमस्ते।